नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल बैशाख 25 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, भगवान बुद्धका उपदेशहरूलाई देशना गर्ने क्रममा विभिन्न विषयहरूमाथि हामीले प्रकाश पार्दै आइरहेको सन्दर्भमा आज चाहिँ यो संसारमा भगवान बुद्ध प्रादुर्भाव भइसकेपछि उहाँले उपकार गर्नुभएका व्यक्तिहरू कोही पनि छुट्नु भएन। चाहे त्यो ब्रह्मलोकका ब्रह्माहरू होस्, देवलोकका देवताहरू होस्, मनुष्यलोकका मानवहरू होस्, हैन, प्राणी जगतका प्राणीहरू नै किन नहोस्, नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, आहरे सबैको हित उपकार गर्नुभयो। त्यसैले भनिएको बुद्धो लोके समुपन्नो हिताय सब्ब पाणिनो। भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने भनेको सकल प्राणीहरूको हित सुखको लागि प्रादुर्भाव हुने हो भनेर जुन वाक्य उद्गार प्रज्ञप्त भएको छ, त्यही वाक्य अनुसार आज हामी अलिकति चर्चा गर्छौँ। त भगवान बुद्धको जीवनीलाई हामीले यसो निहाल्ने हो भने अब हुन त बोधिसत्वको रूपमा पनि उहाँले थुप्रै उपकारहरू गर्नुभयो। हामीले जातक कथाहरूलाई अगाडि सार्ने हो भने भगवान बुद्ध बोधिसत्वको रूपमा रहँदाखेरि पनि अल्याख अल्याख उपकारहरू गर्नुभएको कुराहरू हामी प्रष्ट देख्न सक्छौँ, बुझ्न सक्छौँ। तर बोधिसत्वहरूले उपकार गर्ने र बुद्धहरूले उपकार गर्ने क्षेत्र नै विशाल छ तपाईँको चाहिँ, हैन। बुद्धहरूको क्षेत्र नै अत्यन्त ठुलो विशाल भइहाल्यो। त बोधिसत्वहरूले पनि उपकार नगर्नु त होइन, उपकार त गर्छन्, तर सकल प्राणी मात्रहरूको हित उपकार उद्धार गर्ने क्षमता भनेको चाहिँ सम्यक सम्बुद्धहरूसँग मात्रै हुन्छ। अब यो संसारमा कस्ता कस्ता उपकारी परोपकारी मान्छेहरूको प्रादुर्भाव भयो, हैन। जस्तो सुकै परोपकारी उपकारी मान्छेहरू भए पनि उसले उपकार गर्ने क्षेत्र भनेको सीमित हुन्छ, सीमित मात्रै हुन्छ। तर बुद्धहरूको करुणाको क्षेत्र, बुद्धहरूको मैत्री करुणाले जुन उपकार परोपकारको कार्यहरूको क्षेत्र भनेको असीमित हुन्छ तपाईँको, हैन। यति उति यहाँ मात्र त्यहाँ मात्र भन्ने नै हुँदैन, हैन। सर्वव्यापी रूपमा उहाँहरूले उपकार गरेको हुन्छ।
सर्वव्यापी। हिजो पनि हामीले कुरा उठायौँ, उहाँको धर्म सर्वव्यापी छ, नपुगेको ठाउँ नै हुँदैन तपाईँको, हैन। अब विभिन्न विषयले उत्थान गरे अनुसार त महायानी ग्रन्थहरूमा उल्लेख भए अनुसार त तपाईँको क्षितिगर्भ बोधिसत्व भन्ने हुन्छ। तपाईँको नर्कमा गएर नर्कको प्राणीहरू सबै उद्धार नभएसम्म म नर्कबाट माथि उठ्ने छैन भनेर नर्कमै बास बसिरहेको, उहाँहरू नर्कको बासिन्दा नर्कवासीहरूलाई चाहिँ उपकार गर्नको निमित्त नर्कमा जाने क्षितिगर्भ बोधिसत्व भन्ने त्यस्तो हुन्छ तपाईँको। फेरि अब बोधिचित्तको रूपमा रहेका बोधिसत्वहरूले सबैको उद्धारको लागि बुद्ध बन्नुभन्दा पहिला नै थुप्रै उपकार गरिरहेको हुन्छ, गरिआएको हुन्छ। अब त्यस सन्दर्भमा बुद्ध सम्यक सम्बुद्ध नै भइसकेपछि त तपाईँको उपकार गर्ने क्षेत्र नै असीमित विशाल हुन्छ। अब हामीले अरू बुद्धहरूको कुरा भन्दा पनि वर्तमान शासन रहेको बुद्ध गौतम बुद्धको शासन काललाई निहाल्ने हो भने, उहाँको जीवनीलाई यसो निहाल्ने हो भने उहाँको जीवनकालमा पनि हरेक क्षेत्रमा उपकार भयो, उद्धार भयो, कल्याण भयो, मङ्गल भयो, हैन। जस्तै ब्रह्मा, कस्ता कस्ता ब्रह्माहरूको उपकार भयो भगवान बुद्धको शिक्षाले। ब्रह्माहरू भनेको आयु संस्कार अत्यन्त लामा लामा आयु संस्कार भएका हुन्छन् ब्रह्माहरूको त। कल्पौँ कल्प कल्पौँ कल्प, एउटा कल्प होइन हजारौँ कल्प आयु भएका ब्रह्माहरू पनि हुन्छ। र कहिलेकाहीँ त उनीहरूलाई लाग्दो हो अब आफूहरू त अजर अमरै हो कि क्या हो भन्ने जस्तो उनीहरूलाई भ्रम पर्छ। ब्रह्माहरूको आयु अत्यन्त लामो भएको कारणले गर्दाखेरि अनि उनीहरूलाई लाग्दो हो कि यो संसार नै हामीले सृष्टि गरेको हैन, कसले बनायो त यो सृष्टि? हामीले त बनायो होला नि त। अब त्यत्रो लामो आयु आइसक्यो, हाम्रै हो यो संसार, यो हाम्रै त हो, मेरै त हो, मैले नै बनाएको त होला भन्ने जस्तो भ्रम पर्छ उनीहरूलाई, ब्रह्माहरूलाई। त्यो भित्रैसम्म जडा गाडेर त्यो भ्रम पर्दाखेरि चाहिँ उनीहरूले ठान्छ कि यो सृष्टि नै मैले गरेको हो, यो सृष्टि नै मैले बनाएको, अरू कसले बनाउँछ त, यहाँ अरू त कोही पनि छैन त, मैले नै बनाएको भन्न ठान्छ ब्रह्माहरूले। त्यो भ्रम पर्छ। त्यस्तो भ्रम पर्दै गर्दाखेरि उनीहरूलाई चाहिँ आफूहरू त अजर अमर हो, कहिले पनि मर्दैन भन्ने भ्रम पर्छ उनीहरूलाई। त्यस्तो भ्रम पर्छ, आत्मभाव क्या, आत्मभाव जाग्छ उनीहरूकोमा। त्यसैले पनि तपाईँको चाहिँ धेरै धेरै लामो लामो आयु भएको समयमा भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुँदैन। किन भन्दाखेरि अनित्य दुःख अनात्मा ज्ञानलाई त्यस्तो लामो आयु भएका ब्रह्माहरूलाई मात्रै होइन, संसारमा मान्छेहरूको आयु पनि एक दिन असङ्ख्य हुन्छ हैन। तपाईँको मान्छेहरूको आयु पनि कहिलेकाहीँ असङ्ख्य भएर जान्छ तपाईँको। त्यसैले बुद्धहरू यो संसारमा प्रादुर्भाव हुने भनेको त मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको आयु अवधिको बिचमा मात्रै बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ हैन। धेरै कम उमेर भयो भने पनि त्यो समयकालमा पनि भगवान बुद्धको धर्मलाई बुझ्न सजिलो छैन, बुझ्न सजिलो छैन। अब समय नै हुँदैन उनीहरूको, भगवान बुद्धको धर्मलाई नबुझिकनै मृत्यु भएर जान्छ उनीहरूको, समय नै हुँदैन।
र तपाईको चाहिँ 1 लाख भन्दा बढी आयु भयो भने त्यति बेला मान्छेहरूमा भ्रम पर्छ कि म अजर अमर हुँ भन्ने भ्रम पर्छ। त्यसैले त्यस्तो समयमा पनि अनित्य धर्मलाई कसरी बोध गर्छ उनीहरूले? गर्नै सक्दैनन्। अब उनीहरूलाई लागिसकेको छ 1 लाख वर्षभन्दा पनि बढी बाँच्ने भइसकेपछि त उनीहरूलाई त हामी त अजर अमर नै हो भन्न ठान्छन्। अनि त्यस्ता व्यक्तिहरूलाई यो अनित्य धर्म हो भनेर बोध गराउन अत्यन्त गाह्रो। उनीहरूले बुझ्न गाह्रो, बुझाउनु भन्दा पनि उनीहरूले बुझ्न गाह्रो हुन्छ। त्यो समयमा भगवान बुद्धको यो सत्य धर्मलाई सही तरिकाले ग्रहण गर्न चाहिँ अति कठिन हुन्छन्। त्यसैले चाहिँ त्यो समयमा भगवान बुद्धहरूको प्रादुर्भाव हुँदैन, हैन। अब त्यस्तै हिसाबले चाहिँ ब्रह्माहरूको आयु कल्पौं कल्प, हजारौं कल्प हैन हुने भएको हुनाले उनीहरूले त आफूलाई अजर अमरै ठान्छ, हैन, अजर अमरै ठान्छ। तर भगवान बुद्धले त्यस्ता ब्रह्माहरूको पनि उपकार गर्नुभयो। तपाईँको चाहिँ जस्तै तपाईँले बक ब्रह्माको कथा सुन्नुभएको होला, असाध्यै मिथ्या दृष्टिमा परेका बक ब्रह्मा, आफूले नै सृष्टि गरेको यो संसार, म त अजर अमर भनेर मिथ्या दृष्टिमा परिरहेका बक ब्रह्मालाई पनि भगवान बुद्धको प्रज्ञा रश्मिले दमन गर्नुभयो नि त। सत्य तथ्य यथार्थ अगाडि प्रकाश पार्नु हुँदाखेरि ती ब्रह्मा, बक ब्रह्मा पनि अन्तश भगवान बुद्धको शरणमा आयो नि त, उद्धार भयो। जति त्यो ब्रह्माले देख्न सक्ने क्षमता छ त्योभन्दा पनि परको कुरा भगवान शास्ताले देख्न सक्नुहुन्छ। त्यसैले बक ब्रह्माले जहाँसम्म देखिन्छ त्यहाँसम्म हेर्दाखेरि त आफू त अजर अमरै जस्तो लाग्थ्यो उसलाई, तर त्यहाँभन्दा पनि पर हैन भगवान बुद्धले देख्नु भई अनित्य हो है, दुःख हो है, अनात्मा हो है, यो अजर अमर भनेको छैन है, शाश्वत नित्य हैन भनेको छैन है। बक ब्रह्मा जस्तो हो तपाईको मिथ्या दृष्टिमा परिरहेका ब्रह्मालाई पनि भगवान बुद्धले उद्धार गर्नुभयो। त्यस्ता ब्रह्माहरू त कति उपकार भयो तपाईको चाहिँ। त्यसैले ब्रह्मलोकका ब्रह्माहरूको पनि उपकार हुन्छ भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव भयो भने, हैन। अब हामीले बुझ्नुपर्छ बक ब्रह्मा एकजना मात्रै हो त उपकार भएको? पक्कै पनि होइन। थुप्रै ब्रह्माहरूको उपकार भयो नि त। तपाईँले बुझाउनु पर्दाखेरि तपाईँको चाहिँ ताउतिंस देवलोकमा गएर भगवान शास्ताले वर्षावास बसेर अभिधर्म देशना गर्दाखेरि 80 कोटी देवताहरूको उपकार भयो। प्रत्यक्ष रूपमा अरहन्त भावमा पुगे, अनागामी, सकृतागामी, श्रोतापन्न त कति हो कति, गन्ती गरेर साध्यै छैन भनेर भनिन्छ, हैन। त्यो हिसाबले पनि भगवान बुद्धहरूको यो संसारमा प्रादुर्भाव भइसकेपछि त ब्रह्माहरूको पनि उपकार भयो नि त। त्यस्तै गरी देवताहरूको पनि थुप्रै देवताहरूको उपकार भयो भने तपाईँको चाहिँ यो मङ्गलसूत्र मात्रै पढ्नुहोस् न त। मङ्गलसूत्रमा त देवताहरू 12 वर्षसम्म छलफल गरेर मङ्गल भनेको के हो भनेर निष्कर्ष निकाल्न नसकेर भगवान बुद्ध कहाँ आएका थिए नि, हैन। भगवान बुद्ध कहाँ आइसकेपछि भगवान बुद्धले यो यो मङ्गल हो भनेर 28 मङ्गलको देशना गर्नुभएको थियो। यो मङ्गलसूत्र त देवतालाई देशना गर्नुभएको।
यी 38वटा मंगलहरू छन्, जुन मंगल हामीले जीवनमा धारण गर्न सकियो भने त हाम्रो जीवन मंगलमय हुन्छ। भवतु सब मंगलं, भवतु सब मंगलं, हैन, सबै प्रकारका मंगलहरू होस्, सबै मंगल होस्, सबै कल्याण होस् भने जस्तो हो। भवतु सब मंगलं, सबै मंगल होस्। त्यो मंगल हुनको लागि त तपाईले 38वटा मंगलहरूलाई अध्ययन गर्नुपर्छ। त्यो 38वटा मंगलहरूलाई तपाईले अध्ययन गर्नुभयो भने चाहिँ तपाईको जीवन मंगलमय हुन्छ। हुन्छ नै, तपाईको जीवन मंगलमय हुन्छ। त हामी मंगल हुनको लागि फल्ना ठाउँमा पूजा, ढिस्का ठाउँमा पाठ, हैन, नाना थरीका कुराहरू गर्न गइरहेका हुन्छौँ। तर मंगल भनेको चाहिँ हाम्रो कर्ममा हुन्छ। हामीले मंगलमय विषयहरूलाई श्रवण गर्ने, मंगलमय विषयलाई धारण गर्ने, मंगलमय विषयलाई पालना गर्ने, जुन यो मंगल सूत्र छ नि, त्यसमा छ तपाईले कसरी तपाईको जीवनमा कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, अनि कसरी तपाईलाई मंगल हुन्छ भन्ने कुरा मंगल सूत्रमा स्पष्टै छ नि। असेवना च बालानं पण्डितानं च सेवना, पूजा च पूजनीयानं एतं मंगलमुत्तमं भनेर पहिलो मंगल सूत्रको पहिलो गाथाले ती मंगलहरू प्रकाश पारिरहेको छ नि। त भन्न खोजेको के हो त भन्दाखेरि बालमूर्खजनहरूसँग कहिले पनि सङ्गत नगर। बालमूर्खहरूसँग सङ्गत गर्यो भने त मंगल हुँदै हुँदैन। उनीहरूसँग त असेवना छ, उनीहरूसँग सङ्गत नगर्ने, उनीहरूसँग छुट्टिन सकियो भने मात्रै तपाईलाई मंगल हुन्छ। पण्डितानञ्च सेवना, पण्डितजनहरूको सेवन गर, पण्डितजनहरूसँग सत्सङ्गत गर भनेको। त पण्डितजनहरूसँग सत्सङ्गत गर्ने हो भने मात्रै तपाईलाई मंगल हुन्छ, हैन। त्यसपछि पूजा च पूजनीयानं एतं मंगलमुत्तमं, आफूभन्दा ज्येष्ठ श्रेष्ठ गुणी ध्यानी व्यक्तिहरूलाई हामीले सत्कार गर्ने, अभिवादन गर्ने, पूजा सम्मान गर्ने कार्यले पनि हाम्रो जीवनमा मंगल गर्छ भनेर भनिएको यो चाहिँ। अब यसरी तपाईको चाहिँ हरेक चिज गर्दाखेरि पनि त कर्मै गर्नुपर्छ। त्यसरी मंगल भनेको तपाईको कर्ममा निर्भर हुन्छ क्या। तपाईलाई मंगल बनाउने अमंगल बनाउने भनेको तपाईको कर्मले न हो, तपाईकै कर्मले हो। यसरी मंगल सूत्र देशना गरेर देवताहरूले त्यो मंगल सूत्रलाई जीवनमा धारण गरेपछि देवताहरूको जीवनमा पनि मंगलै मंगल भयो, कल्याणै कल्याण भयो, सुख शान्ति नै ल्यायो, सुख शान्ति नै ल्यायो नि तपाईँको चाहिँ। हेर्नुस्, त्यसैले देवराज इन्द्र महाराजले सम्म पनि तपाईको भगवान बुद्धको धर्मलाई जीवनमा धारण गरेर उसको जीवनमा मंगल भएको। देवराज इन्द्र भनेको त देवताहरूका राजा। तपाईको तावतिंस देवलोकमा भगवान बुद्ध धर्म देशना गर्न जाँदाखेरि सबै सेवा सुसार गर्ने कपिया, भगवान बुद्धको लागि आवश्यक पूर्वाधारहरू तयार पारिदिने व्यक्ति नै तपाईको इन्द्र महाराज। भगवान बुद्धको त कपिया हो इन्द्र महाराज। ब्रह्मदेव त तपाईको भगवान बुद्धको पात्र थापेर हैन लिन आउने, भगवान बुद्धको पात्र समाएर बसेर हैन सेवा सुसारमा हाजिर भएका हुन् ब्रह्मदेव। धेरै उपकार भयो देवता र ब्रह्माहरूको, धेरै उपकार भयो। त्यसैले बुद्धहरू यो लोकमा प्रादुर्भाव भइसकेपछि मानव जगतमा मात्रै कल्याण हुने होइन, सकल प्राणी मात्रहरूको कल्याण हुने हो, देवताहरूको कल्याण हुने हो, ब्रह्माहरूको कल्याण हुने हो। तपाईँको चाहिँ बुद्धहरूको यो लोकमा प्रादुर्भाव भयो भने त्यस्तो कल्याणकारी धर्मको प्रादुर्भाव हुन्छ, हैन? देवताहरू ब्रह्माहरूले मै हुँ, मैले नै जानेको छु, मैले नै बुझेको छु, मैले नै यो संसार सृष्टि गरेको छु जस्तो, मलाई त कहिले दुःख नै हुँदैन कि क्या हो, नित्य जस्तो अजर अमर जस्तो ठान्ने त्यो भ्रम पनि चिरिन्छ। अब भ्रममा बाँचेर के गर्ने? तपाईँको समय आएपछि त अनित्य अनित्य भन्ने कुराहरू त प्रकाश भइहाल्छ, हैन? त्यो चिज पनि भगवान बुद्धको धर्म प्रादुर्भाव भएपछि ब्रह्मलोकसम्म मात्रै उपकार भएको होइन, देवलोकमा पनि उपकार भयो, हैन? थुप्रै देवताहरूले चाहिँ भगवान बुद्धको, त्यसैले त भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुने थाहा पाइसकेपछि देवताहरू त यति रमाउँछ यति रमाउँछ तपाईँको चाहिँ। अब तपाईँको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिन भगवान बुद्धको जन्म भयो, हैन? त्यो जन्ममा त मान्छेहरूलाई त के थाहा छ र, अब को जन्मिएको के जन्मिएको, सबैले एउटा राजकुमार जन्मिएको भन्ने मात्र थाहा छ, राजकुमार जन्मियो भन्ने मात्र थाहा छ। तर देवताहरूलाई त बुद्ध जन्मिएको भन्ने थाहा छ, यो त बुद्ध बन्छ, देवताहरूलाई त थाहा छ। त्यसैले चाहिँ बुद्ध यो लोकमा प्रादुर्भाव हुँदाखेरिको समयमा मनुष्यहरूभन्दा पनि देवताहरू धेरै खुसी हुन्छ। तपाईँको देवताहरू नाच्छन् गाउँछन्, नै लो संसारमा भगवान बुद्ध उत्पन्न हुनुभयो, जन्म लिनुभयो, हैन? अब चाहिँ हामीले पनि दुःखबाट मुक्त हुन पाउने भए भनेर देवताहरू खुसी हुन्छन्। तपाईँलाई थाहै छ नि, भगवान बुद्ध लुम्बिनी बगैँचामा जन्मिनु भएको बेलामा देवताहरूले त तपाईँको पुष्पवृष्टि गर्नुभएको थियो। किन गर्यो त भन्दाखेरि भगवान बुद्ध हो नि त, देवता र ब्रह्माहरूको लागिसम्म पनि उपकार गर्न सक्ने क्षमतावान बुद्ध तथागत भगवान शास्ताको जन्म भयो भनेर उनीहरू नाच्छन् गाउँछन्, बाजा बजाएर खुसी हर्षोल्लास मनाउँछ देवताहरूलाई त, उनीहरूलाई त थाहा छ नि। त्यसैले त देवलोकमा तपाईँको बाजा साजा गाएर नाच गान गाएर उत्सव मनाउँदाखेरि बल्ल तपाईँको कालदेवल तपस्वी, हैन, असिति ऋषि पनि भनिन्छ, कालदेवल तपस्वीले तपाईँको चाहिँ किन देवलोकमा आज यस्तो टडक भडक उत्सव जस्तो भइरहेको छ भनेर कालदेवल तपस्वीले त तपाईँको चाहिँ देवलोकमा गएर देवताहरूलाई सोधेको नि, के हो देवताहरू हो, तपाईँहरू त आज बडा ठुलो उत्सव मनाइरहनु भएको छ त, यस्तो ठुलो उत्सव त मैले कहिले देखिनँ त, देवताहरू त बडा प्रसन्न छ, किन होला? हे कालदेवल तपस्वी, तपाईँलाई थाहा छैन यो संसारमा बुद्ध प्रादुर्भाव भइसक्यो। बुद्ध वैशाख पूर्णिमाको दिनसँग लुम्बिनी बगैँचामा महामाया देवीको कोखबाट भगवान बुद्धको जन्म भयो। अब हामी खुसी नमनाउला त, हैन, दुखी भएर बस्ने त, यो त संसारको लागि खुसीको कुरा हो। त्यसैले हामी खुसी भएर नाचिरहेका छौँ, गाइरहेका छौँ, बजाइरहेका छौँ, उत्सव उल्लास मनाइरहेका छौँ। कालदेवल तपस्वी हो र, कालदेवल तपस्वीले भएको हो र बुद्ध भनेको नाम सुन्नु पनि दुर्लभ छ। हेर्नुहोस् है, कालदेवल तपस्वीले भन्नुभएको ज्ञानी नि, ऊ पनि धेरै ज्ञानी नि, ध्यानी पनि छ, ज्ञानी पनि छ, गुणी पनि छ, मात्र उसले मुक्ति मात्र नपाएको त हो। यो लोकमा बुद्ध भन्ने शब्द त सुन्न दुर्लभ छ भने आज बुद्धै जन्मियो भनिरहेका छन् यी देवताहरू। बाबा, यस्तो महान दुर्लभ प्राप्त भयो र यो संसारको लागि। देवताहरूले निवेदन गरे, अहो कालदेवल तपस्वी, कपिलवस्तु नरेश शुद्धोदन महाराज महामाया देवीको कोखबाट भगवान बुद्धको जन्म भयो। त्यसैले हामी खुसी भइरहेका छौँ, त्यसैले हामी नाचिरहेका छौँ, त्यसैले हामी गाइरहेका छौँ, होइन? त्यसैले हामीले उत्सव मनाइरहेका छौँ भनेर भन्दाखेरि त कालदेवल तपस्वी त बाबा संसारमा बुद्ध प्रादुर्भाव भइसक्यो, मलाई त अत्तो पत्तो छैन त। अब आफू त ध्यानमा बसिरहेको, अब ध्यानकै लागि हिँडिरहेको भएर अत्तो पत्तो छैन, ए जानु पर्यो। नाम सुन्नु त दुर्लभ छ, जन्म नै भइसक्यो भनेपछि त कति दुर्लभको कुरा हो। सिधा कपिलवस्तु नगरमा आउनुभएको नि त कालदेवल तपस्वी त, होइन? त्यसैले चाहिँ देवताहरू अति प्रसन्न हुन्छन्। संसारमा बुद्धको प्रादुर्भाव भयो भने सबभन्दा पहिला त उनीहरू नै खुसी हुन्छन्। उनीहरूलाई त थाहा पनि छ बुद्ध अब त प्रादुर्भाव भइसकेपछि संसारको उद्धार हुने भयो। भयो पनि, देवताहरूको उद्धार भयो। देवताहरूले पनि भगवान बुद्ध प्रादुर्भाव हुने समयलाई नै प्रतीक्षा गरेर बसेको हुन्छ, हैन? पायो, उपकार भयो, आफ्नो आमा सन्तोषित देवपुत्र हैन भएर जन्म लिनुभएको आमालाई प्रमुखतामा राखेर सारा देवताहरूलाई चाहिँ देशना गर्नुभयो, अभिधर्म देशना गर्नुभयो नि त भगवान बुद्धले। त्यही अभिधर्म देशनाको कारणले गर्दाखेरि चाहिँ तपाईँको देवता ब्रह्माहरू चाहिँ कति तरेर गए, गए तरेर गए बाबा। ईश्वर परमेश्वर भन्नुहोस् कि आत्मा परमात्मा भन्नुहोस् कि होइन, जेसुकै भन्नुहोस्, सारा देवताहरू तपाईँको चाहिँ यो विश्व ब्रह्माण्डमा भएका देवताहरू आएर तपाईँको धर्म देशना अभिधर्म देशना सुन्न आउनुभएको पनि त्यस्तो महान क्या भगवान बुद्ध तपाईँको, त्यस्तो महान। त्यस्तो महान व्यक्तित्वलाई जन्मिएको नेपालका नागरिकहरूले, नेपालवासीहरूले नै जान्न सकेन, बुझ्न सकेन, उहाँको धर्मलाई अनुसरण गर्न सकेन भने कति त्यो चाहिँ दुर्भाग्य होला हेर्नुहोस् त। संसारले मात्र होइन, देवलोक ब्रह्मलोकका सबैले त भगवान बुद्धको ज्ञान ध्यान गुणलाई लिएर आफ्नो जीवन धन्य बनाएर जान्छन् भनेपछि भगवान बुद्धै जन्मेको देशका नेपालीहरूले भगवान बुद्धको शिक्षालाई धारण पालन गरेर जीवनयापन गरेनन् भने त्यो जस्तो दुर्भाग्य अर्को कुन चाहिँ हुन सक्छ, हैन? त्यसैले उपासक उपासिका, हामी हाम्रो लागि पनि हो यो उपदेश, यो देशना, यो धर्म, यो कर्म भगवान बुद्धले सिकाउनु भएको यो हाम्रो लागि पनि हो, सबैको लागि हो। त्यसैले हामीले नै हाम्रो लागि नै उहाँलाई त्यस्तो दुःख कष्ट त्याग तपस्या बलिदान गरेर यो ज्ञान दिनुभएको छ। त्यो ज्ञानलाई हामीले जीवनमा धारण पालन गरेन भने दोष कसलाई लाग्छ? दोष कसको? हाम्रै हुन्छ, हैन? जसले त्यसलाई पालना गर्दैन, जसले धारणा गर्दैन, दोष त उसैको हुन्छ नि त। भगवान बुद्धको त कहाँ हुन्छ र? भगवान बुद्धले त मैत्री करुणा राखेर सबैको लागि हैन धर्म रसपान गराउनु भएकै हो, हैन? त्यसैले देवताहरू पनि थुप्रै उपकार भए। अब तपाईँको चाहिँ अब भन्ने हो भने भगवान बुद्ध कति व्यस्त त भन्दाखेरि रात्रिको समय 3 प्रहर हुन्छ, दिनको 3 प्रहर हुन्छ, हैन? 6वटा प्रहरहरू हुन्छन् एक दिनमा, दिन र रात गरेर। पहिलो प्रहरमा भगवान बुद्धले देवताहरूलाई समय दिनुहुन्छ, देवताहरूलाई उपदेश गर्नुहुन्छ, देवताहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ। देवताहरूको लागि भगवान बुद्धले पहिलो प्रहरमा देवताहरूलाई उपदेश गर्नुहुन्छ, धर्म प्रदान गर्नुहुन्छ, धर्म रस पान गराउनुहुन्छ। पहिलो प्रहर भनेको रातको समय साँझको 6 बजेदेखि 10 बजेसम्मको समयलाई अहिलेको हिसाबले हामीले विभाजन गर्ने हो भने 6 देखि 10 बजेको समयलाई पहिलो प्रहर भन्न सक्छौँ। त्यही पहिलो प्रहरमा भगवान बुद्धलाई देवताहरू भेट्न आउनुहुन्छ, ज्ञान लिन आउनुहुन्छ, भगवान बुद्धको सेवामा आउनुहुन्छ र भगवान बुद्धले पनि ती देवताहरूलाई ज्ञानको वर्षा गर्नुहुन्छ तपाईँको। त्यस्तो नि भगवान बुद्धले त्यस्तो। र दोस्रो प्रहरमा, दोस्रो प्रहर भनेको चाहिँ 10 बजेदेखि 2 बजेसम्मको मध्यरातसम्मको समयलाई चाहिँ दोस्रो प्रहर भन्छन्। त्यो दोस्रो प्रहरमा चाहिँ भगवान बुद्धले ब्रह्माहरूको लागि, ब्रह्मदेवहरूको लागि समय दिनुहुन्छ। उहाँले चाहिँ दोस्रो प्रहरमा ब्रह्मदेवहरूलाई देशना गर्नुहुन्छ। कति व्यस्त भगवान शास्ता तपाईँको चाहिँ। दिउँसो त मानवहरू, मान्छेहरू, उपासक उपासिकाहरू सारालाई त देशना गर्नै पर्यो, चारिका गर्नु पर्यो, यताउता हिँड्नु पर्यो। तर दोस्रो प्रहरमा चाहिँ तपाईँको भगवान बुद्धले ब्रह्मदेवहरूको लागि समय छुट्याउनु भएको छ। त्यो दोस्रो प्रहरमा ब्रह्मलोकबाट ब्रह्माहरू आएर भगवान बुद्धलाई वन्दना सत्कार गरेर भगवान बुद्धको ज्ञान गुण ध्यान लिएर उनीहरू पनि जीवन धन्य बनाएर जान्छन् दोस्रो प्रहरमा। बाँकी रहेको तेस्रो प्रहर भनेको पनि त कति घन्टा हुन्छ र तपाईँको? 4 घन्टा हुन्छ। 4 घन्टामा भगवान शास्ता 2 घन्टा मात्र सुत्नुहुन्छ अरे, हैन? अब चाहिँ 4 बजे त उठ्नुहुन्छ भन्ने अर्थ भयो नि त। 4 बजेदेखि 2 बजेसम्म त उहाँको नित्य कर्म गरेर करुणा समापत्ति ध्यानमा बसेर कसलाई आज म उपकार गरौँ, कुन दिशामा जाउँ, हैन, कसको चाहिँ हेतु जुडेको छ, हैन, कसले चाहिँ पहिला पुण्य गरेर आएको छ, यस्ता व्यक्तिहरूलाई देखेर जानेर भगवान बुद्धले अनि तपाईँको धर्मदेशना गर्न जाने हो दिउँसो मान्छेहरूलाई। 6 बजेदेखि 10 बजेसम्म, हैन, 10 बजेदेखि फेरि 2 बजेसम्म, 2 बजेदेखि फेरि तपाईँको चाहिँ 6 बजेसम्म, यो चाहिँ प्रहरहरू छुट्याइरहेको भयो नि त। यी प्रहरहरूमा भगवान बुद्धले कहिले पनि तपाईँको चाहिँ सित्तैमा फ्याल्नु भएन। 45 वर्षसम्म बुद्धत्व प्राप्त भइसकेपछिको 45 वर्षको समयकालसम्म भगवान बुद्धले एक सेकेन्ड पनि तपाईँको खेर फाल्नु भएन। सबै समयको सदुपयोग गरेर जानुभयो। त्यसैले हामीले पनि जान्नुपर्छ, हामीसँग प्राप्त भएको यो समयलाई त्यत्तिकै खेर फाल्नुहुन्न, सदुपयोग गरेर जानुपर्छ, सदुपयोग गरेर जानुपर्छ, हैन? त उपासक उपासिका र भगवान बुद्धले हामीलाई के सिकायो त भन्दाखेरि समयमा हामीले सही तरिकाले जीवन यापन गरेर जान सकियो, सही तरिकाले उपकार गरेर जान सकियो भने जीवनको सार हुन्छ। अब भगवान बुद्धको जीवनलाई यसो हेर्ने हो भने हामीले के सिक्न सक्छौँ त भन्दाखेरि मरेपछि त सबै मान्छेले त्याग्नै पर्छ। हेर्नुहोस् है, मरेपछि तपाईँ जतिसुकै धनी भए पनि धन त्याग्नै पर्छ, परिवार त्याग्नै पर्छ, कसैले लिएर जाँदैन, हैन? तपाईँको पद प्रतिष्ठा सबै त्याग्नै पर्छ, यहाँसम्म कि तपाईँको यो शरीर त त्याग्नु पर्छ। मरेपछि त तपाईँले चाहेर पनि नचाहेर पनि सबैले त्याग्नै पर्छ। सबभन्दा ठुलो त्याग भनेको चाहिँ जिउँदैमा त्याग्नु चाहिँ सबभन्दा ठुलो त्याग हो। जिउँदै त्याग गर्नु चाहिँ वास्तविक त्याग हो। मरेपछि त सबैले त्याग्छन् नि, त्याग्नै पर्छ। छिटो जिउँदैमा तपाईँले त्याग चेतना वृद्धि गर्नुपर्छ। मरेपछि त्यागेर काम छैन के। मरेपछि त सबैले त्याग्नुपर्छ, तपाईँको चाहेर होस् नचाहेर होस् त्याग्नै पर्छ। त्याग्न लगाइहाल्छ तपाईँलाई। जिउँदै त्याग्नुपर्छ के, हरेक चिज जिउँदै त्याग गर्नु सिक्नुपर्छ। भगवान बुद्धले सिकाएको त्यो त्याग चेतना तपाईँले जिउँदै त्याग गर्न सिकाएको। त्यसैले तपाईँले जति जिउँदोमा त्याग गर्नुभयो नि त्यही तपाईँको चाहिँ आधार हो, भरोसा हो जीवनको। मरेपछि त सबैले त्याग्नै पर्छ, त्याग्छन् नि, जिउँदै त्याग्नुहोस्। त्यो महान त्यागले तपाईँको जीवन सार्थक बनाउँछ। भगवान बुद्धले त्यसरी सिकाउनु भएन, ए जिन्दगीभर तपाईँको 45 वर्षसम्म यस्तै उपदेशहरू दिएर जानुभएको, सबैको हित उपकार कल्याण मङ्गलको लागि भगवान बुद्धले उपदेश गर्नुभयो। देवताहरूलाई पनि उपकार गर्नु। अब मान्छेहरूको कुरामा त मान्छेहरूको अब समाजमा त कस्ता कस्ता व्यक्ति, राजा महाराजाहरूलाई पनि उपकार गरे भगवान बुद्धले। तपाईँलाई थाहा छ बिम्बिसार राजा, प्रसेनजित महाराज हैन, तपाईँको चाहिँ अब शुद्धोदन महाराज, आफ्नै पिताश्री शुद्धोदन महाराज, कस्ता कस्ता राजा महाराजाहरूलाई भगवान बुद्धले उपकार गर्नुभयो। अब हामीलाई त लाग्छ राजा महाराजाहरू त आफै उपकार भइसकेको व्यक्ति होला भन्ठान्नु होला। जस्तो सुकै धन वैभव श्री सम्पत्ति भए पनि आखिरमा सांसारिक दुःखबाट त सबैलाई छोपेकै छ त। धनले मात्रै सबै प्राणीहरू सुखी हुन्छन् भन्ने हुँदैन नि, पद प्रतिष्ठा वैभवले मात्रै सुख हुन्छ भन्ने होइन नि। सुख र शान्ति त भित्र तपाईँले चाहिँ खोज्नुपर्छ, आफूभित्र छ त्यो सुख शान्ति, त्यसलाई निकाल्नुपर्छ, भित्रबाट निकाल्नुपर्छ। हामी त सही सुख भित्रबाट निकाल्नु पर्ने थियो, हामी त बाहिर खोज्दा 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 जीवनै बिताउँछ तर भेटाउँदैन। किन? बाहिर कतै पनि सही सुख शान्ति छैन। जतिसुकै बाहिर यो पाए त्यो पाए भन्दै गर्दाखेरि पनि, यसले सुख दियो त्यसले सुख दियो भन्दाखेरि पनि सही सुख त बाहिरी विषयहरूमा हुँदै होइन। सही सुख भनेको आफूभित्रै छ। त्यसैले आफूभित्र खोज्नुपर्ने त्यो सुख शान्तिलाई हामी बाहिर खोज्छौँ, अनि कहाँबाट फेला पर्छ? यो हो कि त्यो हो कि भनेर, यो हो कि त्यो हो कि गर्दा गर्दै समय बित्छ, तर सुख शान्ति पाउँदैन। कहाँ पाउँछ त? बाहिर हुँदै होइन त कसरी पाउँछ? त्यो सुख शान्ति त आफूभित्रै छ त। यसो आँखा चिम्म पारेर बाहिर धेरै खोजियो यो आँखाले, अब भित्र खोज, आँखा चिम्ल, यो मांस चक्षु होइन, अब हृदयको चक्षु खोल्नु पर्यो, देखिन्छ। त यसरी भगवान बुद्धले तपाईँको चाहिँ मनुष्य जगतमा हैन 45 वर्षसम्म उहाँले उपदेशहरू दिनुभयो। राजा महाराजादेखि लिएर तपाईँको प्रजा रङ्कहरूलाई सम्म उपकार गर्नुभयो। राजा महाराजहरू त उपकार भए नै, तपाईँको जनताहरू प्रजाहरू तपाईँको के भन्ने तपाईँको होइन रङ्कहरू जति पनि छन् सबैले भगवान बुद्धको उपदेशलाई धारण गरेर जीवन धन्य बनाएर गए है। अनि त्यसपछि तपाईँको राजा रङ्कहरू मात्रै होइन, महाजनहरू ठुल्ठुला धन सम्पत्ति श्री सम्पत्तिले परिपूर्ण परिपूर्ण भएका महाजनहरू सेठहरू उनीहरू पनि उपकार भए। जस्तै तपाईँको अनाथपिण्डिक महाराज, अनाथपिण्डिक महाजन नै हेर्नुहोस्, विशाखा उपासिकाहरू कति धनी भएकाहरू, उनीहरू धनञ्जय सेठहरूदेखि लिएर घोषक सेठ भयो। अब कस्ता कस्ता धनाढ्य तपाईँ यशकुमारै भयो होइन, त्यस्ता त्यस्ता व्यक्तिहरू पनि भगवान बुद्धको आखिर त भगवान बुद्धको धर्मलाई धारण गरेपछि बल्ल उनीहरू सुखी भएकाहरू हुन्, नत्र उनीहरूको धनले उनीहरूलाई सुखी बनाएको होइन, उनीहरूको धनले उनीहरूलाई मुक्ति दिलाएको होइन। भगवान बुद्धको शरणमा आएर उनीहरूले मुक्ति प्राप्त गरेका हुन्, धर्म प्राप्त गरेका हुन्, कर्म प्राप्त गरेका हुन्, सुख शान्ति प्राप्त गरेका हुन् नि हैन। अब महाजन मात्रै होइन, दरिद्र से दरिद्र गरिबहरू छन् यो संसारमा, त्यति बेला पनि उनीहरूको पनि कल्याण भयो। तपाईँको थाहा छ होइन, सुप्रबुद्ध कोडी सुप्रबुद्ध कति दरिद्र ऊ समाजको दृष्टिले, तर ऊ असाध्यै धनी छ। ऊ सप्तरत्न धनले सम्पन्न व्यक्ति भएको कारणले सुप्रबुद्ध क्रोधी कोरी हैन, ऊ पनि तपाईँको चाहिँ अन्तत भगवान बुद्धको धर्ममा पाइला चालिसकेपछि उसको पनि उपकार भयो। ल अब महाजनहरूदेखि लिएर दरिद्रहरूलाई सम्म पनि उपकार गर्छ भगवान बुद्धको शिक्षाले। त्यस्तो उपकार गरेर गयो नि त भगवान बुद्धको शिक्षाले। तपाईँको चाहिँ थाहा छैन, तपाईँको चाहिँ सुप्रबुद्धको कहानी त थाहा छ नि तपाईँको। ओहो, बाहिर कतै तपाईँको फ्याँकिरहेको हैन, अरूको जुठो हैन, अरू भाँडा माझेर खेर गएको खानाहरू खानु पर्थ्यो त्यसले। किन त भन्दाखेरि ऊ कोडी हैन, तपाईँको मारोगी रोग लागेको, सबै समाजले छ्या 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 दूर दूर गरेर उसलाई समाजबाट भगाइसकेको। अब के खानु त पर्यो, प्राणी भइसकेपछि जिउनु त पर्यो, पेट त भर्नु पर्यो, यता पाइन्छ कि त्यता पाइन्छ कि, कुकुर भुस्या कुकुरहरूले त्यहाँ खान्छ नि त फोहोरमा गएर, हो त्यसरी खानु पर्थ्यो उसको। कुकुरहरूसँग झगडा गर्नु पर्थ्यो उसँग, कुकुरहरूसँग झगडा गरेर तपाईँको चाहिँ कुकुरहरूलाई सँग जितेर उसले खानुपर्ने, लुछेर खानुपर्ने उसको जीवन थियो हैन। तर भगवान बुद्धको धर्म उपदेश सुनेर ऊ श्रोतापन्न भयो, श्रोतापन्न भयो। त्यसैले भगवान बुद्धको धर्मले यसलाई त्यसलाई मात्रै होइन, जसलाई पनि उपकार गर्ने, जसलाई पनि उपकार गर्ने। अब मनुष्यहरू मात्रै होइन नि तपाईँको उपकार गर्ने, अमनुष्यहरूलाई पनि उपकार गरे, नागहरूलाई पनि उपकार गरे, यक्षहरूलाई पनि उपकार गरे, गन्धर्व किन्धर्व सारा दुनियाँलाई भगवान बुद्धले उपकार गर्नु। तपाईँको हेर्नुहोस् न, तपाईँको चाहिँ अमनुष्यहरू पनि भगवान बुद्धको शरणमा आए, भगवान बुद्धको उपकार, भगवान बुद्धको ज्ञान ध्यानमा आएर अमनुष्यहरू पनि त्यो दुःखबाट मुक्त भएर गए हैन, मुक्त भएर गयो नि त। त्यस्तै गरी तपाईँको चाहिँ यक्षहरू पनि मुक्त भएर गए। तपाईँ आलवक यक्षको कथा त सुन्नु भएको छ नि, भन्तेले पनि देशना गरेको छु आलवक यक्षको कुरा। अब भगवान बुद्धलाई त तपाईँको चाहिँ फन फन घुमाएर 7 पर्वत पहाड पर्वत फ्याँकिदिन्छु भनेर यो आलवक यक्षले भगवान बुद्धलाई तर्साएको हो नि त। मान्छेको रगत मासु खानुपर्ने आलवक यक्ष, बाबा त्राहिमाम त्राहिमाम भएको थियो त्यति बेलाको समाज, त्यो आलवक यक्षको कारणले गर्दाखेरि। उसलाई मान्छेको रगत मासु नभइकन हुँदै हुँदैन तपाईँको। त्यति बेलाका राजाहरू पनि त्रसित भएर उसलाई चाहिँ मान्छेको बलि दिन्थ्यो त्यो आलवक यक्षलाई। अहिले पनि समाजमा कतै कतै छ भन्छ नि त, मान्छे 12 वर्षको एकपल्ट मान्छे बलि दिन्छ भन्ने कतै कतै सुनेको त छु होइन, त्यस्तो प्रमाण चाहिँ अब हामीसँग त छैन, त्यस्तो सुनिन्छ। त्यति बेला त आलवको यक्षलाई हरेक दिन मान्छे र मान्छेको रगत मासु खानु पर्थ्यो, आफ्नो ज्यानको प्रवाह, ज्यानलाई बचाउनको निमित्त। त्यति बेला राजाले, त्यसको कहानी अलिकति लामो छ, राजाले त तपाईँको चाहिँ आफ्नो जेलमा बसेका कैदीहरूलाई खुवाएको, बलि दिएको, उसले त रगत मासु खाएर आलवको यक्ष। तर असाध्यै दुःख दिन थालिसकेपछि भगवान बुद्ध आलवक यक्षको हो तपाईँको अब आश्रममा भन्नु पर्यो पर्ला नि, उसको निवास भन्नु पर्ला नि, त्यहाँ गएर बसेको नि। भगवान बुद्धले यो त अति भयो, यो आलवक यक्षलाई त दमन नगरिकन भएन, नत्र भने त उसले त मान्छेहरूको रगत मासु पिएर खाएर सबैलाई त्राही त्राही त बनाउँछ नै, उसलाई अब कल्याण गर्नु पर्यो भनेर भगवान बुद्ध स्वयं आलवक यक्षको निवासमा जानुभएको नि। आलवक यक्ष त फर्किनु भयो होइन, ऊ त देवसभामा गएर फर्केको। आफ्नो निवासमा आउँदाखेरि त भित्र त एउटा होइन तपाईँको सन्यासी प्रव्रजित भगवान बुद्ध तपाईँको चाहिँ मजाले शान्त आनन्दले बसिरहेको। ल आलवक यक्षलाई त अचम्म लाग्यो, के त हालको मान्छे होला, म जस्तो यक्षको निवासमा त यसरी शान्त दान्तसँग बसिरहन सकेको, यसलाई मृत्युदेखि डर पनि छैन कि क्या हो। यो श्रमण भयो भन्दैमा अनि चाहिँ यसरी चाहिँ अर्काको निवासमा बस्न आउन पाउँछ, के दालको भनेर, हे श्रमण बाहिर निस्की मेरो निवासबाट, होइन म तेरो लागि यो निवासमा ठाउँ छैन, निस्की त सन्यासी भएर मात्रै हो भनेर जस्तो नि भगवान बुद्धलाई त निकालिदिएको नै। भगवान बुद्ध पनि ज्ञानी बच्चा जस्तो उसले चाहिँ बाहिर जाऊ भनेर बाहिर गयो, खुरुखुरु खुरु खुरुखुरु बाहिर जानुभयो भगवान बुद्ध। आलवक यक्षलाई त अचम्म लाग्यो, ल त ज्ञानी तै रहेछ त, यो त भनेको त मान्दो रहेछ त बाबा, केही प्रतिक्रिया नगरिकन होइन मुहारमा मैत्री झल्काएर भगवान बुद्ध सुरु सुरु बाहिर जानुभएको। आलोक यक्षलाई त अचम्म लाग्यो, केही प्रतिक्रिया गरेको भए होइन, झगडा गर्न आएको भए होइन, ठुल्ठुलो स्वरले कराएको भए उनीहरूलाई त मजा आउँथ्यो नि त यक्षहरूलाई त। तर भगवान बुद्ध त शान्त स्वरूप व्यक्ति, कहाँ तपाईँको चाहिँ कराउँछ, त्यहाँ सुरु सुरु बाहिर जानु भनेको त मान्छ त यसले, मसँग त डर पनि छैन होइन। अब संसार डराउँछ उसँग, यो मान्छे यो श्रमण त डराउँदैन त। हे श्रमण भित्र आऊ भनेर बोलाउँछ फेरि होइन। भगवान बुद्ध पनि ल मलाई बोलायो भनेर चाहिँ फेरि ज्ञानी बच्चा जस्तो भित्र गयो। केही डर छैन, त्रास छैन, भय छैन। आलोक यक्षलाई त्यसरी बाहिर भित्र बाहिर भित्र तीन पल्ट त्यसरी भगवान बुद्धलाई बाहिर भित्र बाहिर भित्र गर्नुभएको नि त। चौथो पटकमा पनि बाहिर जाऊ भनेर भन्दाखेरि भगवान बुद्धले के भन्नुभयो, ए आलोक अब म बाहिर जाँदैन, तिमीले भनेको कुरा मैले तीन पल्ट मानिसकेँ, अब म तिमीले भनेको कुरा पनि म स्वीकार्दिनँ, तिमीलाई जे गर्न मन लाग्छ गर, म यो निवासबाट बाहिर जाँदै जाँदिनँ अब ल भनेर भन्छ त भगवान सर। आलोकलाई त अचम्म भयो, तिमीलाई थाहा छैन म को हुँ, म त आलोक यक्ष हुँ नि त होइन, मेरो वासस्थानमा आउनेहरूलाई खाने अधिकार छ मसँग, तिमीलाई म मारमुर गरेर खाइदिन्छु। तर्साउनु खोज्छ कि भगवान तर्सिन्छ तपाईँको? भगवानलाई डर हुन्छ कहिले, त्रास हुन्छ कहिले? हुँदैन। तिमीलाई जे गर्न मन लाग्छ गर। ओहो, जे गर्न मन लाग्छ गर भन्न सक्ने बाबा। मान्छेहरूले आलोक यक्ष भन्ने बित्तिकै चाहिँ तपाईँको डर त्रासले तपाईँ कुइचो ठोक्छ, त यो चाहिँ तिमीलाई जे गर्न मन लाग्छ गर भने, म त तिमीलाई मारामुरो पनि खाइदिन्छु नि, खाने भए पनि खाऊ, जे गर्नु मन लाग्छ गर। ओहो, यो श्रमण त बाबा कति निदर भएर कुरा गर्न आएको। ल तिमीलाई मैले चाहिँ 5वटा प्रश्नहरू सोध्छु, केही प्रश्नहरू म तिमीलाई सोध्छु, त्यसको जवाब दिएन भने चाहिँ म तिमीलाई चाहिँ यो खुट्टा सुट्टा समाएर फन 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 घुमाएर 7 पहाड पर्वत माथि फ्याँकिदिन्छु। भगवान बुद्धलाई त्यस्तो भनेको थियो त्यो आलोक यक्षले। यो संसारमा तथागत भगवान शास्तालाई यसरी खुट्टा समातेर फन फन घुमाएर चाहिँ 7 डाँडा पहाडी फ्याँक्न सक्ने त यो संसारमा कोही पनि जन्मेको छैन। ए आलोक, ठिकै छ, तिम्रो प्रश्न गर्ने इच्छा छ भने मलाई गर भनेर प्रश्न गर्नुभएको थियो नि त आलोकले। अलिकति लामो छ त्यो कथा। भगवान बुद्धलाई एक एकको अर्थ दिनुभएको थियो नि त। सबभन्दा संसारमा सबभन्दा ठुलो धन के? ल जवाब देऊ भन्छ। भगवान बुद्धले जवाफ दिनुभयो नि त, संसारमा सबभन्दा ठुलो धन भनेकै श्रद्धा धन, पहिलो नम्बरको धन यही हो। आलोक यक्ष त छक्क, उसले त होइन भन्नै सकेन। श्रद्धा धन नभइकन कसरी तपाईँको धनी बन्न सक्छ त? भन्नै सक्दैन तपाईँको, होइन? अब विभिन्न त्यहाँ चाहिँ प्रश्नहरू छ। तपाईँलाई आलोक यक्षको तपाईँको अष्टमहाविजय अन्तर्गत यो आलोक यक्ष विजय पनि आउँछ। भगवान बुद्धले विजय प्राप्त गर्नुभएको सन्दर्भमा आउँछ, त्यो पनि देशना चाहिँ गरौँला, होइन? त भगवान बुद्धले यक्षहरूलाई पनि उपकार गर्नुभयो, अमनुष्यहरूलाई पनि उपकार गर्नुभयो, तपाईँको हो नागराजलाई पनि, नागहरूलाई पनि उहाँले चाहिँ उपकार गर्नुभयो। ए कस्ता कस्ता नागहरू तपाईँलाई थाहै छ नि त। तपाईँको जटिलहरूको आश्रममा जाँदाखेरि जस्तै यो नदी काश्यप, गया काश्यपहरू छन् त, यी काश्यपहरूको उसमा जाँदाखेरि पनि त तपाईँको नागहरूको उपकार गर्नुभएको थियो। यो उरुवेल काश्यप उरुवेलमा बस्दाखेरिको घटना। भगवान बुद्ध त त्यो अग्निशाला होइन, उनीहरूको त अग्निशाला हुन्छ, अग्नि पूजक हो नि त, अग्नि पूजा जलपूजा गर्ने यिनीहरू। भगवान बुद्ध त्यहाँ जानु पर्यो, उपकार गर्नु पर्यो भनेर जाँदाखेरि त अब बस्ने ठाउँ नभएर तपाईँको नाग बस्ने त्यहाँ छाप्रोमा ठाउँ छ, त्यहाँ बस्न सक्छ भने बस्छ भनेर भन्दै गर्दाखेरि भगवान बुद्ध त्यहीँ बस्नुभएको हुन्थ्यो। त्यति बेला नागलाई पनि दमन गर्नुभएको थियो नि त, हैन? अब भगवान बुद्धको जीवनमा थुप्रै नागहरूको घटनाहरू छ। त्यस्ता घनघोर नागलाई पनि दमन गरेर भगवान बुद्धले शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, हैन? नागहरूसम्मको पनि उहाँले चाहिँ उपकार गर्नुभयो भने तपाईँको चाहिँ भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव भइसकेपछि ए सकल प्राणी मात्रको उद्धार हुन्छ भन्नुको कारण सानोतिनो होइन नि। तपाईँको चाहिँ तपाईँलाई एउटा घटना थाहा छ है, भगवान बुद्धले उपदेश सुन्दै गर्दाखेरि एउटा भ्यागुतोले भगवान बुद्धको उपदेश सुन्नुभएको, एउटा भ्यागुतो, त्यो पनि कथा तपाईँलाई थाहा छ नि त, होइन? सुनाइसकेन भन्तेले त, तपाईँले सुन्नुभयो कि भएन होइन, त्यो आफ्नै ठाउँमा छ, तर भन्तेले सुनाइसके। एउटा भ्यागुतोले भगवान बुद्धको उपदेश सुनेको, भ्यागुतोले भगवान बुद्धको उपदेश सुनेर एकचित एकाग्र मनमा बुद्ध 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 मात्रै छ, बुद्धको गुण मात्रै छ, बुद्धको ज्ञान मात्रै छ, होइन? एउटा चाहिँ गोठालोले लत्तीले टेक्दाखेरि भ्यागुतोको मृत्यु भयो। तर त्यति बेला भगवान बुद्धको उपदेश सुनिरहेका थिए त्यो भ्यागुतो। त्यो बेलामा उसको त्यो गोठालोको लत्तीले टेक्दाखेरि उसको मृत्यु भएर गएपछि ऊ त एकैछिनमा चाहिँ के हो त, देवलोकमा देवपुत्रको रूपमा जन्म लियो। अब देवलोकमा भनेको हामी जस्तो आमाको गर्भमा 9 महिना बसेर जन्म लिएर बिस्तारै हुर्केर बढेर ठुलो हुने होइन देवलोकमा त। देवलोकमा भनेको त उत्पन्न हुने आफ्नो पुण्यको बलले स्वात्त उत्पन्न हुन्छ एकैचोटि देवताको रूपमा ज्वजल्यमान आफ्नो पुण्यको आनुभावले। अब कस्तो छ, कस्तो रूप प्राप्त हुने, कस्तो जीवदाल प्राप्त, रङ्ग अङ्ग प्रत्ययहरू प्राप्त हुने, कस्तो वैभव प्राप्त हुने भनेको त तपाईँको चाहिँ आफ्नो पुण्यको आनुभावले तय गर्छ त्यो। देवलोकमा त स्वात्त जन्मिन्छ, त्यहाँ त उत्पन्न हुन्छ तपाईँको। हाम्रो जस्तो जन्म होइन त्यहाँ, ओपपातिक जन्म भन्छ त्यसलाई। त्यो ओपपातिक जन्ममा उत्पन्न हुने हो। जस्तै तपाईँको चाहिँ नरकमा, प्रेतमा, असुरमा त्यहाँ पनि उत्पन्न हुने हो तपाईँको। हाम्रो चाहिँ यसरी गर्भमा रहेर, फुलमा रहेर होइन, यस्तो यस्तो जन्म लिने भनेको त यो मनुष्य जन्म हो र पशुहरूको जन्म हो, होइन? अब पशुहरू पनि त पेटमै बस्छन्, कोही अन्डामा बस्छ, होइन? त्यसरी त जन्म हुन्छ। तर देवताहरू त उत्पन्न हुने। त्यो भ्यागुतो हो मरेर गइसकेपछि एकैचोटि देवलोकमा गएर देवता बनेको, भगवान बुद्धको उपदेश सुनेर एकचित गरेर बसेको कारणले गर्दाखेरि त्यो ल हेर्नुहोस् त, त्यस्ता भगवान बुद्धको धर्मलाई जसले सुने, जसले धारण गरे, जसले पालन गरे, उसको उपकारै हुन्छ क्या, उपकारै हुन्छ, होइन? तपाईँको चाहिँ भगवान बुद्धले जातपातको ठुल्ठुला जातपात, राजा महाराजा राजकुमारहरूलाई सम्म पनि होइन प्रवजित गराए, उपकार गरिदिए। समाजमा असाध्यै जाति भेदको कारणले गर्दाखेरि असाध्यै हीन भनिएका सुनीत, जो चाहिँ सबै मान्छेहरू उठ्नु अगाडि नै बिहान बिहान बाटो सफा गरेर फोहोरहरू सोर्न आउने सुनीत पुडे भन्छ त्यसलाई चाहिँ। अब हामीले त्यसरी चाहिँ जातिहरूमा उ गर्न खोजेको त होइन, त्यति बेला त्यसमा चाहिँ त्यस्तो कामहरू गर्थ्यो, फोहोरहरू सुसार्ने, तपाईँको सबैलाई मान्छेहरू चाहिँ उठेर बाहिर आउनुभन्दा पहिला नै उसले सबै सुसार गरेर, फोहोरहरू सुसार गरेर सफाचट गरिसकेको हुन्छ। त्यस्तो हो सुनीत। अब त्यसलाई चाहिँ अब एक किसिमले मान्छेहरूले धेरै शब्दहरू पनि त प्रयोग गरेको छ, होइन? समाजले चाहिँ अलिकति तल्लो स्तरमा राखेको हो त्यो सुनीतलाई। तर भगवान बुद्धले त्यस्तोलाई चाहिँ होइन, तिमीलाई म श्रमण बनाइदिन्छु होइन भनेर समाजले हीन जात भनिएकालाई पनि भगवान बुद्धले तपाईको शरणमा दिएर उपकार गर्नुभएको थियो। हे जातीय छुवाछुत, जातीय तपाईको विभेदलाई त भगवान बुद्धले त्यति बेला ठुलै क्रान्ति ल्याउनु भएको थियो नि त। तपाईँ भगवान बुद्धको शासनमा तपाईको सुनीतलाई त प्रवचित गरिदिएको, भिक्षु भयो नि त त्यो, अरहन्तै भएर गयो नि त त्यो, हैन? त्यसले ज्ञान, गुण, ध्यान भनेको चाहिँ जातीय रूपमा प्रकाश हुँदैन, त्यो त मनले हुने हो नि त। तपाईको जात ठुलो भएर मन सानो भयो भने के गर्ने? अहिले समाजले भनेको मन जात सानो भएको भने उसको मन ठुलो भयो भने के गर्ने? वास्तवमा यो जात भात भनेको त हाम्रै देशमा यो कता कता मात्रै छ, बाहिर बाहिर त जात भातको कुनै ठुलो सानो भन्ने नै हुँदैन। एउटा पहिचान हो त्यो, मात्र हाम्रो पहिचान हो। त्यो पहिचानलाई तपाईँले उच निच त बनाउनु भएन नि त। हुन्छ, सबैको जात हुन्छ, तपाईँ हाम्रो पनि जात हुन्छ, तपाईँको एउटा फुलको जात हुन्छ, एउटा वृक्षको जात हुन्छ, हैन, एउटा ढुङ्गाको जात हुन्छ, माटोको जात हुन्छ, तर त्यो उसको पहिचान मात्रै हो। त्यसले चाहिँ उच निच भेद विभेद काखा पाखा गर्नु त भएन नि। त्यो काखा पाखा गर्नलाई बनाएको हो र त्यो जात? त्यो त पहिचानलाई बनाएको हो। पहिचान गर्नु सजिलो हो। तपाईँलाई नाम राखेको छैन, तपाईँको नाम राखेको छ, ठाउँको नाम राखेको, त्यो के को लागि? पहिचानको लागि। बस यो जात पनि तपाईँ फल्ना जात, यो ढिस्का जात पनि वास्तवमा यो पहिचानको लागि मात्रै हो। यो ठुलो सानो भेद विभेद गर्नको लागि राखेकै होइन, राखेकै होइन, हैन? अब पहिला पहिला हुन्थ्यो नि त, अब तपाईँको चाहिँ अब किसानहरूको धेरै जात हुन्छ नि त, अब महर्जन हुन्छ, डङ्गोल हुन्छ, हैन, सिंह हुन्छ, यो विभिन्न अब हामीले भन्दाखेरि ज्यापु भन्छ, कहिले के भन्छ, हैन? त्यो वास्तवमा त्यो ठुलो सानोको हिसाबले होइन, काम गरेर खाने मान्छेहरूलाई ज्यापु, ज्या गर्न काम गर्न सक्ने भएको हुनाले ज्यापु भनेको मात्रै हो। अब त्यसलाई हामीले चाहिँ यस्तो उस्तो भनेर भन्न थाल्यो भने त त्यहाँ विभेद हुन्छ। अब कोही चाहिँ तपाईँको चाहिँ अब हाम्रो नेवारी भाषामा शाक्य छ, बज्राचार्य छ, हैन, अब तुलाधर, ताम्राकार, हैन, के के जातहरू, त्यो पहिचान मात्रै हो। त्यो अब हाम्रो शाक्यहरूलाई पनि गठु भन्छ, तुलाधरहरूलाई लव भन्छ, हैन, अब ताम्राकार यो तुलाधरहरूलाई उरा पनि भन्छ, अनि तपाईँको चाहिँ अब बज्राचार्यहरूलाई गुवाजु भन्छ, हैन, विभिन्न किसिमले त्यो एउटा चाहिँ उनीहरूको कार्यक्षेत्र, हैन, उसको कर्म क्षेत्रको कारणले गर्दाखेरि एउटा दिएको वास्तवमा पहिचान हो। अनि त्यही पहिचानलाई नबुझेर नजानेर अज्ञानताको हिसाबले अनि हामीले चाहिँ जातीय विभेद गर्न थाल्यो, यो उच यो निच, यो उच यो निच गर्न थाल्यो, अनि विकृति सुरु भएको हो। त भगवान बुद्धले त्यस्ता विकृतिहरूलाई चाहिँ तपाईँको तोड्नु भयो नि त। आओ म तिमीलाई श्रमण बनाइदिन्छु, हैन। त्यति बेला ब्राह्मणहरू ठुलो ठुलो, तिमीलाई ब्राह्मण मात्र होइन तिमीलाई म श्रमण बनाइदिन्छु भनेर श्रमण बनाइदिएको हो नि त। सुनि त त्यस्तो समाजले त्यति बेला चाहिँ साँच्चैकै तल्लो स्तरमा हेर्ने, फोहोर सुसार्ने त्यस्तो सुनीतिलाई त भगवान बुद्धले चाहिँ तपाईँको भिक्षु बनाएर ठुलै क्रान्ति ल्याउनु भएको थियो नि त्यति बेला। ओ भगवान भयो, त्यस्तालाई पनि उपकार गर्नुभयो। त्यति मात्र कहाँ हो र तपाईँको चाहिँ नगर शोभिनीहरूलाई सम्म पनि भगवान बुद्धले उपकार गर्नुभयो। नगर शोभिनी भनेको थाहा छ तपाईँहरूलाई? आफ्नो जिउ बेचेर खाने नगर शोभिनी भन्नेहरू छन् तपाईँको चाहिँ। ए कस्ता कस्ता व्यक्तिहरूलाई उपकार गर्नुभयो तपाईँ। त्यस्ता व्यक्तिहरूले भोजन बोलाउँदाखेरि भगवान बुद्ध भोजन जानुभयो, मान्छेहरूले हेर त्यस्तो चाहिँ चरित्रहीन महिलाहरूको घरमा गएर भगवान बुद्ध भोजन गर्न गयो, त्यस्ता चरित्रहीनहरू भनेर भन्छ। त्यसलाई चरित्रहीन बनाउने नै त्यही समाज हो, फेरि उसलाई त्यही समाजले फेरि चरित्रहीन भन्छ। हाम्रो समाज त त्यस्तो छ नि त, होइन र? कोही चरित्रहीन बन्नको लागि त्यसको जिम्मेवारी समाज पनि त होला नि, समाजले नै बनाएको होला त्यो मान्छेहरूले। अनि भगवान बुद्धले त्यसरी चाहिँ नगर शोभिनीहरू हैन, तपाईको चाहिँ त्यस्ता महिलाहरूको लागि पनि धेरै शिक्षा दिएर भगवान बुद्धले झन् महिलाहरूको लागि भगवान बुद्धको शिक्षा त झनै महत्त्वपूर्ण हुन्छ। अब हामीले त्यस्ता चाहिँ अब अहिले पनि हामीले भिक्षुहरूले त्यस्तोहरू चाहिँ कहिलेकाहीँ चाहिँ महिलाहरूलाई उपदेश दियो भने ए त्यस्तो महिलाहरूसँग सम्पर्क राख्यो भनेर त्यस्तो नाना थरीको भनिहाल्छ है। अब भगवान बुद्धले त्यति बेला त्यस्ता महिलाहरूको घरमा हैन निमन्त्रणामा भोजन गएर उपदेश दिएर उनीहरूलाई आफ्नो शरणमा राखेर उपकार गरेका घटनाहरू त कति छ कति छ। अब भगवान बुद्धलाई के महिला के पुरुष, तपाईँको चाहिँ सबै प्राणी हो, सबै समान मानेर विधि विधान गर्ने भगवान शास्ता यो त्यो भनेर बसिरहन्छ त कल्याण गर्नु परेन, मङ्गल गर्नु परेन। उनीहरूले पनि समाजले बनाएको एउटा, उनीहरूले पनि एउटा पेसा अपनायो हैन। उनीहरूले कसैलाई मारेन काटेन, उनीहरूले कसैलाई बेमान गरेन छलेन, उनीहरूले भ्रष्टाचार गरेन भनेर उनीहरूको पेसा अनुसारै उनीहरूले जीविका चाहिँ शुद्ध रूपले सत्यमा अडिग रहेर तपाईँको पेसा अपनाएको हैन। अनि त्यो समाजले चाहिँ लुकी लुकी चाहिँ त्यो समाजले त्यसलाई चाहिँ हैन ग्रहण गर्ने, अनि बाहिर चाहिँ बडा आफू चाहिँ भलादमी बन्ने यो समाज त्यस्तो छ नि त। तर भगवान बुद्धले त्यस्ता व्यक्तिहरूलाई पनि उपकार गर्नुभयो तपाईँको हैन, त्यस्ता व्यक्तिहरूलाई पनि उपकार गर्नुभयो। अब त्यति बेला त राजाहरूकै शासन हुन्थ्यो देशमा, कसरी शासन गर्नुपर्छ, देश र जनताको हितको लागि कसरी शासन गर्नुपर्छ भनेर शासक वर्गहरूलाई पनि थुप्रै उपदेश गरेर उपकार गर्नुभयो। अहिलेका हाम्रा हिसाबले भन्ने हो नेताहरू। अहिले त हाम्रो समाजमा चाहिँ अब भन्तेहरूसँग नेता सम्पर्क भयो भने यो भन्ते पनि चाहिँ राजनीति गर्ने हो कि क्या हो भन्ने जस्तो कुराहरू उठाउने मान्छेहरू नभएका होइनन्। ए भगवान बुद्धको धर्म भनेको सबैको, नेताहरूको लागि त झन् चाहिन्छ। सबै नेताहरूलाई झन् बिहारमा पठाउनुहोस् तपाईँहरू, हरेक बिहारमा नेताहरू गएर त्यहाँ पूजा गर, ध्यान बस, पञ्चशील ल्याऊ, भगवान बुद्धको शिक्षालाई अभ्यास गराउन, अनि पो देश बन्छ त। अनि भगवान बुद्धको चाहिँ शिक्षा चाहिँ लिन नदिने, भन्तेहरूसँग सङ्कट भयो भने भन्तेहरू नै राजनीति गर्यो भन्न ठान्यो भने त अनि उनीहरूले भगवान बुद्धको धर्म नै पाउँदैन भने उनीहरूले कसरी देश र जनताको हितको सुखको लागि उनीहरूले काम गर्न सक्छ त? जबकि भगवान बुद्धको शिक्षामा देश र जनताको हित सुखको लागि शासक वर्गले कसरी शासन गर्नुपर्छ भन्ने शिक्षा छ नि त। ए नेताहरूलाई त स्वागत गर्नुपर्छ। नेताहरू तपाईँको चाहिँ सही भयो भने देश र जनताले सुख पाउँछ, नेताहरू खत्तम भयो भने देश र जनताहरूले दुःख पाउँछन् त, पाउँदैन। हाम्रो नेपालमा नेताहरू खत्तम भएर जनताहरूले चाहिँ दुःख पाएको होइन, भगवान बुद्धको शिक्षा नपाएकोले। भगवान बुद्धको जन्म भएको देशमा भगवान बुद्धको शिक्षा अनुसार नेताहरूले देशै चलाएन, अनि कसरी सुख शान्ति हुन्छ त? त्यसैले चाहिँ भगवान बुद्धको शिक्षा भगवान बुद्धकै समयकालमा भगवान बुद्धले शासक वर्गहरूलाई पनि हित उपकार हुने दशराज धर्म देशना गर्नुभएको छ। राजाहरूले देश र जनताको सुख शान्तिको लागि कसरी शासन गर्नुपर्छ भन्ने जस्ता देशनाहरू गर्नुभएको छ। त्यसैले नेताहरू तपाईँको बिहारमा गयो भने त खुसी हुनुपर्छ तपाईँहरू, हामी सबै खुसी हुनुपर्छ। भगवान बुद्धको शिक्षा लियो भने त खुसी हुनुपर्छ है। एउटा नेताले धर्म कर्म गरेर भगवान बुद्धको शिक्षालाई आचरण गर्यो भने त उसले धेरै सुख दिन सक्छ नेताले। अब जस्तै देशको प्रधानमन्त्री अहिले बालेन्द्र होइन, अब त्यो बालेन्द्रले तपाईँको चाहिँ साँच्चैकै भगवान बुद्धको शिक्षालाई धारण गर्नु गयो भने खुसी हुनु परेन, उसले त शिक्षा अनुसार देश चलाउला नि त, त्यसो हुनुपर्छ। त्यसैले भगवान बुद्धले त्यति बेला नै नेताहरूको लागि, शासक वर्गहरूको लागि उपदेश, त्यस्तालाई पनि उपकार गरे। कसलाई छोड्नु भएको त? बालकदेखि वृद्धसम्मको लागि, मनुष्यदेखि अमनुष्यसम्मको लागि होइन, प्राणीदेखि देवता र ब्रह्मासम्मको लागि भगवान बुद्धको उपदेश कल्याणकारी भयो, उपकारी भयो। त्यसैले भगवान बुद्धको धर्म सर्वव्यापी धर्म, सर्वकल्याण धर्म, सर्वकालीन धर्म भनेर भनेको त्यत्तिकै होइन। उपासक उपासिकाहरू, ल 9:15 भन्दा पनि बढी भइसकेको रहेछ। मैले त घडी हेर्नै बिर्स्यो, आज त घडी हेर्नै बिर्स्यो। ल आजको लागि यति नै। उपासक उपासिकाहरू, सबैले भगवान बुद्धको धर्मले कतिको कल्याण भयो यो त्रिलोकमा, होइन, विश्व ब्रह्माण्डमा उहाँको धर्महरू चाहिँ प्रचार प्रसार भएर कल्याणै भएको देखिन्छ। त्यसैले यो धर्म सबैको लागि हितकारी, मङ्गलकारी, कल्याणकारी। तपाईँले पनि धारण गर्नुहोस्, तपाईँको पनि हित मङ्गल कल्याण हुन्छ। तपाईँको परिवारलाई पनि धारण गर्न लगाउनुहोस्, हित मङ्गल कल्याण हुन्छ। तपाईँको समाज, राष्ट्र, देश, तपाईँको संसार, होइन, सबै प्राणी जगतको लागि धर्म तपाईँले चाहिँ हित मङ्गल कल्याण हुन्छ भन्ने जानेर बुझेर यसलाई प्रचार प्रसार गर्न सकियो भने, धारण पालन गर्न सकियो भने सबैको कल्याण हुन्छ, सबै जगतको हित हुन्छ, सबैले सुख शान्ति चाहेको हुन्छ, सबैले सुख शान्ति पाउँछ, अमन चैन वृद्धि हुन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। ल, आजको यो पुण्यको आनुभावले अब चाहिँ पुण्यानुमोदन गरौँ है उपासक उपासिकाहरू। आज विशेषतः हाम्रो यहाँ चाहिँ साधु अनुमोदन हिसाबले चाहिँ हाम्रो उपदेश गरेको विभिन्न पुण्यको आनुभावले विशेषतः आज हाम्रो चाहिँ आभास शाक्य है, अनि र अञ्जली शिलाकार उपासक उपासिकाहरूको जीवनमा पनि सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भनेर शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ परित्राण पाठ गर्नको निमित्त भोजन दान श्रद्धा व्यक्त गर्नु पनि भएको छ। उहाँहरूलाई पनि यो भोजन दानको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। र अन्य उपासक उपासिकाहरूको पनि यहाँ केही चाहिँ छुटपुट भएको भए भन्तेलाई अवश्य पनि खबर गर्नुहोला, कतै छुट्न पनि सकिन सक्छ है। त्यसैले भनेको ल आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता भ्युङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।